गर्ने होला नि। फोटो बसमा छ, बसमा छ।
त्यहाँ छ कि त्यहाँ निकाल्नु?
Good morning, morning everyone. आज बिहान बिहान भात खाएर ठ्याकठुक भएर हामी जानेवाला छौँ एनटिसी अफिस इसिम हाल्न फर this मेरो नयाँ फोनलाई इसिम मस्त च्याट्ट, किनकि यहाँ के अरे फिजिकल सिम हाल्न मिल्दैन, त्यही भएर हामी यहाँ इसिम हाल्ने।
त्यो
ल हामी जाँदै अब तयार भएर त्यहाँतिर म बाइकमा नजाने कुरा भइरहेको छ, किनकि जाडो हुन्छ अरे, यस्तो घाम लाउँदा नि अटोमा जाने भन्छ यार। घर दुई दुईवटा साधन हुँदा यार, बाहिर यार ठ्याक्क ठ्याक्क दुईवटा साधन हुँदा नि के यार यस्तो यार। के खोजेको चापी? ए ल ल स्टुडेन्ट जाने भयो। केले पुछ्ने हो? ल पुछ्नु त यता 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 हो क्या यहाँतिर मैले। भयो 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 भयो, जाम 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 जाम। दामी क्या।
मामा नमस्कार। ओ नमस्कार। सन्चो मामा? हो के गर्नु भयो? भयो, 2 दिन भएछ मामा।
लियो स्टार्ट। होइन, त्यो पारि चाहिँ बाउन्थान हो, कस्तो क्लियर देखेको बाउन्थान त यार। ल ल अब एक दिन फेरि छुट्टीमा गइन्छ यो आइफोन लिएर। अब के अरे एनटिसीको अफिस चाहिँ घुम्नेतिर छ होइन, अब चेक हुन्न भन्ने कुरा हो क्या। अब इसिम अब बर्बाद यार,
मामा नमस्कार।
ल बर्बाद यार बर्बाद। कट्नु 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 आयो NTC Nepal Telecom. ए सरी सरी सरी, आयो आयो फाइनली आयो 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 इसिम हाल्न आयो। नम्बर लेख्दै सिमको लागि मस्त। ए मेरो ध्यानको लागि नागरिकताको फोटोकपी निकाल्दै ड्याडीको। हजुर कति भयो? ए ल हजुर मेरो युरन गुरुङ। ल ल फाइनली सिम भयो। ओ my God lovely यार, सिम भयो, ठिक छ। त्यसपछि कहाँ जाने ड्याडी अब?
म जाने म।
हाँ कभर लिनु जाने? कभर हिँड्न
त्यो कभर थियो त, कभर थियो।
यो प्लास्टिकको जस्तो छ, चिप्लिहाल्ने जस्तै।
त्योभन्दा राम्रो कभर कहीँ पाउनु।
ल ल जाम घर डाइरेक्ट अब
कहाँ कहाँ हुन्छ यो हेर्दा के भएर होला त?
जाम घर घर घर। इसिम भयो। अब मैले यहाँ जतिवटा पनि इसिम हाल्न पाएँ क्या, अब एउटा मात्र होइन पाँच छवटै हाल्न पाउँछु मैले।
हाल्नु पनि दुईवटा एक्टिभेट हुनुपर्छ नि।
अनि चाहिँ एउटा अरू एक्टिभेट गरेर राख्ने के, सबै एक्टिभेट गर्नु त नि। त्यही अब घर गइन्छ, घर गएपछि म एकचोटि फेरि आउने काम हो स्कुटरमै, साथीको घर, मन्दाको घर। त्यसपछि हामी वहाँ ज्याबिङ हान्ने हो, त्यही हुन्छ, हेरिराखेको हुन्छ के हुन्छ होइन, राम्रो हुन्छ। ए पराजुली मोबाइल सेन्टरमा हामी चाहिँ मेरो कभर हेर्न आएको, कभर पाउँछ कि पाउँदैन यार। यहाँ चाहिँ सेम मेरो जस्तो एउटा फोन रहेछ कि खतरा। ल ल कभर हेर्छ, कभर पाउँछ कि पाउँदैन। कभर is update होइन, यो चाहिँ प्लास्टिकको जस्तो होइन, तर यो चाहिँ प्रोटेक्ट राम्रो हो यसको। अब सब नराम्रो हो कि फेरि प्लास्टिक हार्ड कभर स्क्र्याच गर्ने डरले के अरे यो राम्रो कभर किनेको, त्यही हो। ओए ल घर फर्किने बेलामा यस्तो राम्रो देखियो कि पल्सरले मधुरो देख्छ, त्यही हो।
अघि यो काममा गएको थिएँ। भगवान्ले
यता फेरि खनिरहेछ दन्द मनसुनको बेला खनेन यार, मनसुन बेला खन्दै जति नै पहिरो जान्छ जान्थ्यो, त्यही ल प्रगति भएछ।
त्यताबाट राम्रो
ग्यारेजमा आएर स्टार्ट नभएको स्कुटर यार, होइ के गानो। ए भयो ल वान किकमै रोक्नु रोक्नु भयो ल, जाम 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 जाम। अब घर गएपछि फेरि ज्याबिङ हान्न कन्सर्ट टाइपको। ल
हजुर।
ड्याडी चाहिँ अब उता भलिबल गेम हेर्न जानुहुन्छ, म चाहिँ अब माथि जान्छु बाइक लिएर मस्त मनाएर घर जान्छु। त्यसपछि इन्जन घर ज्याबिङ बन्द न।
म घर आएँ, मम्मीले यहाँ सफा गर्दै।
ओहो नि, भयो कि भएन काम?
भयो, इसिम त भयो।
क्या त गर्नु रहेछ?
के गर्नु पर्यो त्यहाँ? साइन हान्नु पर्यो, उस नाइटा दिनु पर्यो, पैसा दिनु पर्यो।
कति लाग्यो रहेछ?
कति त्यहाँ?
कति लाग्यो पैसा?
50 रुपियाँ। ल त नि, त्यही हो क्या।
त्यहाँ हाल्यो।
इसिम।
यहाँ राख्यो सिम।
सिम यहाँ, सिम हाल्नु मिल्दैन कि?
के हाल्ने त नि?
सिम त यहीँ छ।
अनि फोन केमा आउँछ तेरो?
यहीँ आउँछ, फोन गर्नु त।
कहाँ हो जानु भयो ड्याडी?
ड्याडी उहाँ भल्लो म्याच हिँड्नु के। ल, यी सिम वर्क गऱ्यो घर आएर नि। अब यहाँ सबको नम्बर सेभ हान्नुपर्छ मैले फेरि, एउटा नम्बर सेभ छैन यहाँ। ल, त्यही हो गाइस।
तलको उसै भाँचियो क्या, त्यो एउटा त होइन, दुईटा।
पाइतल भात दिस.
अनि त्यो साइकल हुँदै चल्दै चलेन?
होइन, चल्नु त चल्छ, त्यो पाइताला उस मिलाइ भइहाल्यो।
ला मम्मी, यसले बिगाऱ्यो के। म नयाँ चाहिँ देख्नु भएन।
अझ योले के मम्मी?
ए अँ, देखेँ। बाबरे, कति हाल्यो त नि त्यसलाई?
खोइ।
मम्मी, अझ योले के चलाएको कि मेरो साइकल अझै नचला भनेको त।
कहाँ पाएँ त नि मैले त्यो?
पाइताला चाहिँ उहाँ।
कहाँ पनि त नि यो भनेको।
ए पराजुली मोबाइल सेट दरमा।
अर्को त, अर्को खोइ।
अर्को फालिदिएँ मैले त।
किन? त्यो काम लाग्छ, लिएर आइज।
ए हजुर।
किन?
भोलि पर्सि त्यो नभएको बेला त्यसले काम लाग्छ। सर सर, म यहाँसम्म गर्छ नि, म नहुन्छ नि।
ल ल, त्यो पाइतला दुई टुक्रै गरेर बस्यो त। अँ, दुई टुक्रा गरेर बस्यो यसले त। के गर्ने यसलाई मम्मी?
मान्छे धेरै भएर क्या।
मान्छे धेरै भएर कहाँ?
एउटा त्यो सुधारको भाइ है, भोलि त्यो बसेको थियो क्या।
कस्तो गफ हानेको यसले मम्मी, हेर्नु
हो क्या साथी, त्यो त सुधारलाई सोध।
ल त नि, अब बाइक लिएर जान्छु म।
मेरो नि हो।
भलिबल म्याच चलिरहेको छ, आजै हुन्छ क्या फाइनल भलिबलको तेस्रो दिन। कहाँ हरायो कि सेजाद यार? म सेजादलाई कुरेको यार, कहाँ छ हौ? ल त, सेजाद चाहिँ आफ्नै घर रहेछ, म फेरि उहाँ तल भवन खोज्दै बसेको के। अब त्यसपछि अब हामी इन्जनको घर गइन्छ, क्याजन लिइन्छ, त्यसपछि मनाको घर ज्यापिङ हान्छ, त्यही हो। यो फेरि यस्तरी बसिरह, के गरेको यस्तो? टोपी अझ यस्तो छ, चप्पल।
बोल्ले।
के टोपी
बुवा, म त लान्न।
तपाईँ जान्नुहोस्, जान्नुहोस्।
पिकनिक खान जान्छ कि।
ए दिदीसँग हो नि तपाईँ इग्नोर हान्ने चक्लेट ला।
होइन, यसो यो कुन हाल्यो यो मिठाई? पैसा हाले।
खाइहाल्यो यसले, खाइहाल्यो।
होइन, म त नयाँ नयाँ देखेको थिएँ कि।
हेलो गाइस, खाइहाल्यो कि।
त्यो अन गर न।
यो गोल्डन हिरा फेरि।
अन गर न त्यो। होइन, यहाँ पैसा हालेको थियो त, सिक्का।
अहिले खालास के त्यो, तर तेरो मम्मीले ल्याइदिएको मैले।
त्यहाँ अझ एउटा, त्यहाँ अझ एउटा।
आई।
तल्लो अलिक आउँछ कि फेरि यार।
ल।
अब म चाहिँ मनराको ल्यापटपबाट भ्लग सुरु गर्छु। मस्त क्यामेरा खोलेर रेकर्ड गरौँ न। ओइ के हो यहाँ झिलझिल बोल्यो है मेरो त। ल अँ ऊ झिलझिल बोल्यो। ए।
What's up guys?
आजको यो भ्लगमा नमस्कार सबैजनालाई।
ए मनीको ल्यापटप टच स्क्रिन रहेछ। ए टच भएन यसको त।
मैले यो
टच स्क्रिन ए टच स्क्रिन ए टच स्क्रिन अभि टच हुने रहेछ के, त्यो चाहिँ थाहा छैन यार। हट भरो गजबको रहेछ त्यसको ल्यापटप त। ए टच है फेरि हल्का स्लो हुने रहेछ, तर टच भएको धेरै ठुलो कुरा भयो। उनीहरूको ल्यापटपमा मेरो लेटेस्ट भ्लग हेर्ने के मस्त। ब्यान्ड्री मनेको अब आफ्नै लेटेस्ट भ्लग हो। लाइक पनि नहानेको, सब्सक्राइब पनि नहानेको। ए सब्सक्राइब भयो। कस्तो गोरो देखियो त।
तिम्रो गेम कसरी जिताउँछु यार? कसलाई सुनाएको?
त नि अब घरतिर फर्किँदै रामबाछा भलिबल म्याच हेर्न रसिया पनि आइसक्यो ठ्याक्क च्याट्ट परेर रामबाछा भलिबल हेर्न। आज फाइनल हुन्छ होला, फाइनल पनि हेरिन्छ। त्यही हो। त्यहाँदेखि गाइस म चाहिँ घर आइसकेँ होइन। उसाल चाहिँ मैले इन्जन घर छोडिदिएँ, म बाइक राख्नु मात्रै आएको, फेरि म इन्जन घर जान्छु, त्यसपछि भलिबल ग्राउन्डमा। घर चाहिँ कोही नरहेछ, म ड्याडी मात्रै रहेछ होइन, मम्मी खै कहाँ जानुभएको रहेछ। ड्याडी चाहिँ मस्त गार्लिक काट्दै अब मस्त रिल्स हेर्दै चिया खाँदै म गएँ अब इन्जन घर। त यता फेरि आमा मस्त बारीमा मल हाल्दै भिडियो गरेको मल हालेको हजुरले। त्यो चाहिँ मेरो घर, हाम्रो घर मिठो। यता इन्जन घर आएको त यिनीहरू यसरी बसिरहेको त हो। यता नि फेरि दुईजना के भन्छ अरे खोइ, यस्तो ताल त भलिबल हेर्न गइन्न क्या भयो भने। हुन त फाइनल ढुक्क हो, हुन त फाइनल हुने हो भने अब चाहिँ नि जानुपर्छ फाइनल।
सूत्र से पत्ता लगाए।
कसले भनेर? कसले भन्यो तिमीहरूलाई?
यो अलि भगवान्बाट घन्टी बजेको थियो कि।
ल ल जे नि उहाँ फाइनल हेर्न जानुपर्छ जस्तो नि। ल है त अब हामी निक्लिँदै मस्त भलिबलतिर। यो राकेशले।
सुन न मन, अब हामी निक्की गयौँ। अब हामी
काँडा आयो त्यो पछाडि आयो।
यो झुन्डा रिन्छ छोटा भाइ।
स्वागत करता हूँ हमारे राजकुमार धीराज टॉयलेट मैन। स्वागत करता हूँ टॉयलेट मैन को हमारा।
10 मिनट लाग्यो निक्ले।
ल भवनमा भलिबल म्याच कडा भएको छ, मिठो लभली।
स्टोरीमा नहाल्ने।
हाल्दिनँ। ड्याम चाहिँ ड्याम लभली सही हो।
लाइभ बस्दै कि बरु इन्स्टामा।
राम्रो ब्लकले नम्बर थप्न सफल। विधान स्पोर्ट्स 10 भने ब्रदरहुड 8, 10-8। राम्रो स्पाइकले नम्बर थप्न सफल विधान स्पोर्ट्स। विधान स्पोर्ट्स 17, ब्रदरहुड 11, 17-11।
ब्रबको एन्ट्री भयो। ल राम्रो छ।
तिमी भन्दा खतरा कोच।
किच्चाको हेर न अहिले।
हजुर। सही हो दिवान दाइ।
हजुर।
केमा आएको? केमा पनि आउने दुईटा
पर्सनल अटो।
फेरि पनि नम्बर थप्न सफल।
ओइ पर्सनल अटोमा नि किपर त हो नि।
ब्रदरहुड
ल फाइनली गाइस, ए फाइनली ल म फेरि घर आएँ होइन। अनि किन भन्छ है साधन लिन उहाँ साधन देख्नुहुन्न, उहाँ घुम्न जाऊँ भनिहाल्छ, त्यो भएर डुल्न जाने। अनि यता चाहिँ मम्मी किचनमा के पकाउनुहुन्छ मम्मी? ओ यता चाहिँ के हो? ओ my God, आज रोस्ट हो कि बार्बिक्यू हो मम्मी?
अब तल मामा घरबाट नि त।
बार्बिक्यू हो? ओ my God, आज बार्बिक्यू हो। कन्टेन्टमा कन्टेन्ट पाइयो। ल ल अहिले त स्कुटरको चाबी पाइयो। अब कति स्कुटर हुनुभयो? 4-5वटा स्कुटरमा जाने। अहिले आजको म्याच चाहिँ भ्याइएर मस्त यहाँ खेलिरहेछ आफ्नो टिम बाँडेर। हाम्रो ड्याम ब्रो, ए हाम्रो बब भज्जु पनि रहेछ खेलेको। ल है ल।
ताल त यस्तो रहेछ।
सब खेल्छ के?
केटाहरू कहाँ गयो भनेको त।
म पनि खेल्नुपर्छ क्या।
ताल त यस्तो।
खै इन्ट्रेस्टिङ म्याच चल्दैछ। ओए
आइजकले त सिधै तान्नु खोज्छ त यार।
इन्ट्रेस्टिङ म्याच चलिरहेको छ। उहाँ हेलमेट लगाएर खेलिरहेको उहाँ एडी।
गाइज अब हामी लाभा भएर डुल्न लागेका छौँ। यता युलन भ्लगर, उता त्रिपल, यञ्जन र सेजा त्यहाँ। ल है गाइज, अब हामी लाभा डुलिदिने। यता विकल्प र आयोजक ड्याम कहाँ गयो तिनीहरू? अर्को तिनजना चाहिँ लाभारी ग्राउन्ड डुलेका छन्। तिनटै छप्रीहरू के गरेर डुलेको थाहा छैन। लाभारिसहरू हाइवेमा हुनुहुन्छ। बल्ल छुट्टिएन। ओ लभली सनसेट गाइज, सनसेट हेर्न सक्नुहुनेछ गाइज। वालिङ पनि कम छैन क्या फेरि यस्तो भ्यूहरूमा त।
भनेपछि 450, 450।
हामीसँग यस्तै हो क्या विकल्प, विकल्प यस्तै हो क्या हामीसँग नि।
450। कतिवटा पराठा?
कस्तो परोठा पैसै छैन।
450 भयो कि त्यो त? त्यसो भए 350, 350, 350 पैसा।
बल्ल अहिले डिसाइड भएर परोठा हाउस खानु पैसा यति यति उठाएर सबैसँग। टाइम चाहिँ कति भयो भन्छ है, 6:05 भइसक्यो। बल्ल हामीले ए प्याक प्याक भयो केटाहरूको त यार, गाह्रो छ गाह्रो। अहिले त आइयो।
आफ्नै करसाबारीमा फलेको उत्पादन भएको पिठोबाट बनेको आलु सालु सबै त्यही करसाबारीमा।
पिठो उत्पादन उत्पादन ए
रातिको समयमा
जति खाने पेट नमिचिने मान्छे।
आयो।
अस्ति त्यत्रो खाएर रोटी हान्ने
ल हामीले चाहिँ यसरी बेन्च जोडेको छौँ ठाउँ नमिलेर।
गाइजहरू हामी चाहिँ खाइपी ट्याक्क लाएर अहिले चाहिँ घरतिर सबै आफ्नो घरतिर जान लागेको छौँ, हो कि नै भन्नु त?
हो नि।
आज पार्टी युलनको तर्फबाट सब्सक्राइब पुगेको, ल सबैजना माया गरिदिनु होला। अझै प्रगति गर्दै जाऊ युलन दोस्त भन्छु, यहाँको राम्रो गर्दै जाऊ, भविष्यमा भ्लगर बन राम्रो त्यही भन्न चाहन्छु।
ल
ल तिमीले ओइ
हाम्रो युलन भाइलाई दोस्तलाई
best wishes for the future भन न।
गाइज के छ?
ए
अलिअलि यसो
हेलो।
मेरो नि त मेरो। हेलो।
ल ल निकै भन्यो यिनीहरूले त, राम्रै कुरा भन्यो। ल ल केही छैन, अब घर गइन्छ। त्यहाँ बियर गाडी पनि जानु हो, घर पाउनु लाग्छ त्यो भएर। अनि त्यही हो, घर गएर फेरि बाहिर के हो भनिदिन्छ नि। माथि चेकिङ परेर हामी यस्तो राम्रो पऱ्यो हौ, छ्या गाह्रो। के रहेछ बियर कार्टुन कसरी हाल्ने यार। ल बल्ल बल्ल राख्यो, अब घर जानु पऱ्यो, ढिलो भयो। अब मम्मी कति गरेर खाने यार।
लुकाए त्यो नदेखाइ ओपनमा त्यो स्ट्यान्ड लुकाएर राख, अनि म पछि खोल्छु अनि बल्ल।
बार्बिक्यू ल ल ल त नि ड्याडीले अब बियरको उसले जानुभयो। अब म मामु घर जान्छु बार्बिक्यू स्ट्यान्ड लिन। पाहुनाहरू आइसक्नु भएको रहेछ। अब के भन्ने, अब ढिलो भयो, चेकिङ परेर नत्र अघि नै घर आएर मलाई उस गर्थेँ, केही भएन। अब गइन्छ मामु घर बार्बिक्यू स्ट्यान्ड लिन। बार्बिक्यू स्ट्यान्ड के ए बार्बिक्यू गर्ने कुरा।
बार्बिक्यू स्ट्यान्ड।
अँ।
कहाँ छ होला है सेती? अँ।
कता तिमीहरू नजा त भिडियोमा छ्या।
यो फोनमा त राम्रो आउँछ के? मेरो त टपै खसेर।
कहाँ जाने होला?
घरै हो के?
म त आउनु दादा भन्न।
नभन्थ्यो मनसुन ब्याटले।
के नभन् दादालाई?
मनसुन ब्याट हाई भन्नु होइन। आची खोइ नाटक के?
खोइ।
ठिकै छ होला। अनि त्यो उस कहाँ पाउँछ?
के?
त्यो अँ।
कोइला? म जङ्गलमा।
जङ्गल रेस्टुरेन्ट।
होइन कि त जङ्गल गाउँमा के?
ल बार्बिक्यू स्ट्यान्ड चाहिँ यस्तो छ है, यस्तो कोइला, यो कोइला नै आयो, यस्तो छ। पुग्छ, पुग्ला नि, पुग्ला नि यतिले।
घरका मम्मीलाई देखा नि त।
ल ल।
भिडियो गरेको हो?
होइन।
ल मम्मीलाई देखाएको किन हुन्न होला नि? नपुग्यो अब चाहिँ जङ्गल के गाउँबेसीमा। के हो? अँ कोइला हो। त्यो पुग्दैन के? खै सोध्न मम्मीलाई।
झन् चेकिङमा त बचाइराख्नु।
मम्मीलाई सोध्न त पहिला।
ल ल।
बोरामा हाल्नु ठ्याक्कै भन्छ मम्मीलाई फोन गर्नु पर्ने कि मैले फेरि ठ्याक्क मम्मीसँग त पाइहालेँ कि फेरि।
बोरामा।
को धेरै खोज्न गएको थिएँ कि। यो त
हाल्छ नि त यहीँ।
यो आघडी के अरे यसो त भित्तीमा हाल्छ नि त। केमा अब
अँ स्कुटरमा आएको।
ल।
ल
त्यो देखाएको म कोइला हुन्छ त्यसरी बोकेर आउनु
ल ल त नि अब भयो, यहाँ कोइला राखेँ, यहाँ चाहिँ स्ट्यान्ड। अब गएँ म।
बाई।
गएँ म।
राम्रो देखाएँ हामीलाई।
देखिन्छ कि कस्तो। ल त नि अब म घर जान्छु। ल घर गएर भेटौँ न त। ल यो यतिले पुग्ला र यो उसले।
के?
कोइला।
कहाँ ल्याएको यो?
मामु घरबाट यो पुग्छ पुग्न थोरै।
खोइ कुन्नी।
आठ ठाउँ उहाँ उस के अरे कहाँ पाउँछ अरे।
कसले दिएको त नि यो फेरि?
मामु घर आन्टीले के, सिटी आन्टीले।
सिटी आन्टी छ।
अँ।
खै होला नि, 2 किलो छ कि होइन? पुग्छ भाइ, अस्ति नै हामी उस भएर होस् भाइ।
पुग्छ? माथिको काम भएर।
उसहरू मामाहरू, जग्गाको मामा, तेजु मामा, ईश्वर मामा, विवेक अङ्कल।
ए अच्छा।
यति हो।
अच्छा।
कहाँ थियो चेकिङ?
चेकिङ कालीमाथि।
कहाँ देखेस् त नि?
कालीमाथिमा।
कुन दिन पकाउँछ नि?
मस्त मान्छे कहाँ पक्ने you turn स्वाट। ल ल ल। ए पिके डन। नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
अलिअलि तिमीहरू पनि भन्न कुरो।
के भन्ने?
मामाहरूले।
सबै मामा हो।
यो त अङ्कल हो भाइ।
यो त अङ्कल हो।
यो अङ्कल।
अङ्कल ढुङ्ग्रे हो।
ढुङ्ग्रे अङ्कल हो।
हामी त मामा पऱ्यो नि त।
यो त अङ्कल हो।
ल।
अङ्कलले केही कुरो भन्न।
युवानले नचिनेर होला नि त, मामा पनि भन्दैन नि त त्यो त बाटो आउँदाखेरि त्यसो हेर्छ अनि त्यो उसो गरेर आएको।
अङ्कलले अङ्कल
त्यो त त्यो युवान थियो नि अलिक सिरियस रहेछ क्या, आफूले गल्ती नगर्ने। अन्त फुपूले भने क्या, जसले अर्कोले गल्ती गर्यो नि त्यो ड्याममै पुरिदिँदो रहेछ नि त।
आफूले गल्ती गर्दैन।
गर्ने यसले किन गर्ने? हो भित्रै बार्बिक्यू बाँध्नु राख त मम्मीले त, सबै मामाहरू मिलेर। ल ल सही सही हो। म कति हुन्छ?
खाना खाऊ तिमी।
म डाइरेक्ट मासु खान्छु। टाइम कति भयो? 8:15 हुन लाग्यो त। अब मस्त यहाँ रमाइलो भइरह।
रमाइलो भएको छ बाबु, अलिक जाडोले गर्दा रक्सी लाग्यो।
उस ल्याइदिउँ।
ओहो किन उक्काइस् त मेरो हुडीको?
कस्तो राम्रो देखेको छ क्या।
कस्तो के हो?
ठिकै देखेको छ क्या।
कमी थियो नि त।
हामी फेरि यता फेरि आगो ताप्दै मास मास भयो। टाइम लाग्छ।
ए अँ, हजुरले खाना खाँदै।
डढ्यो है त्यो त। म भातै खाएन, म मासु मात्रै खाएर सुतौँ भनेको।
ल ल, मासु मात्रै खाएर सुत।
हो, कोठा धुवा धुवा बाहिर पोल्नु पर्छ नि। यो पनि खायो है, यो के हड्डीहरू?
101 के काट्ने काटिहाल्यो।
भैँसी बोलाउने ल।
ल।
अचार ल ल।
स्कुटर यहाँ उ गर्ने भने अस्ति मैले देखेँ, डर लाग्यो मलाई। हरि भयो कि यिनीहरू सबै।
स्ट्यान्ड चाहिँ बाहिर आइसकेको छ मस्त। यी डढेको मम्मी आज भन्थ्यो अरे त।
खोइ।
डढेको नि यो यी।
केही नि हुन्न।
केही हुन्न, म त्यहाँ डढेको खालि बसेँ भन्छ अघिसम्म।
के अन्त नि मैले यस्तै भयो त नि।
कहाँ?
यता यता छ।
ए धन्दा उही फुट्ला जस्तै गर्छ यार। लाउनु।
मैले त मदेखि त्यति सोसियल नेटवर्क पनि हुँदैन।
क्लिप क्लिप गरेर तिमीलाई त्यो कट गर्न झ्याउँछ, क्लिप क्लिप गर्दै गर के।
हजुर, हुन्छ, हजुर।
तिम्रो त्यो कट गर्ने बेला लामो हुन्छ। ट्याक्कै मलाई फेरि दाइ टिकटक एडिट गर्ने फेरि मैले एवान हुन्छ फेरि टिकटकमा।
ए।
मेरो कपाल जस्तो जस्तो छ है।
भात नखाएर मस्त बार्बी नखाँदै अझै खाने हो यहाँ। भात सात नखाइकन 9 बज्नु लागिसक्यो। अनि मस्त मामा ड्याडीहरू मस्त कुराकानी गर्दै, मम्मी बार्बिक्यू गर्दै, युवान त्यहीँ साइडमा खाँदै, म फेरि भ्लग एडिट गरिरहेको थिएँ। त्यही हो, अब यही छोटो मिठो vlog. See you guys in next video. See ya.